गाइस, गुड आफ्टरनुन, नमस्ते, टासी दिले अनि सेवारो सबैजनालाई है। तपाईँहरू के गर्नुहुँदैछ है? म चाहिँ अहिले दोकान जाँदैछु, किनभने आज मेरो भान्जी आएको छ नि त। हिजो भान्जीलाई लिएर आएको छु हो। अब ऊ भोलि फर्केर जान्छ, अनि उसलाई मोमो बनाइदिनु पऱ्यो भनेर नि। खाना राम्रो खानु मान्दैन नि त केटाकेटी अहिले रुगा मार्गी लागेर हो। त्यो भएर चाहिँ अहिले चाहिँ म चाहिँ मोमो बनाइदिनुको लागि कुखुराको मासु अनि मैदा किन्नु जाँदैछु दोकानमा। अनि आजको दिन तपाईँहरूको के कसो रह्यो है, कमेन्ट गर्नुहोस् होला। चाहिँ अहिले जाँदैछु। म पछाडि चाहिँ ग्यारेज छ, छोटु ग्यारेज। चाहिँ जाँदैछु। चाहिँ अहिले हाम्रो जोजोको दोकानमा आइपुगिसकेँ मासु लिनु। दोकान चाहिँ जोजोको दोकानै मासु लिन आइपुगेँ। चिकन छ त?
हजुर, हजुर।
मलाई 1.5 केजी गरिदिनुहोस् न। मोमो खाने ल, तर किमा गरिदिनुहोस्।
हवस्, हवस्, हुन्छ।
चाहिँ यहाँ आइपुगिसकेँ साथीहरू, जोजोको दोकानमा मासु लिनु। कसलाई पोलेको मासु मनपर्छ कुखुराको, यहाँ आउनुहोस् होला हाम्रो जोजोको दोकानमा।
एकदम राम्रो पाउँछ है, फ्रेस पाउँछ।
एकदम राम्रो पाउँछ, फ्रेस फ्रेस पाउनुहुन्छ। हाम्रो जोजो चाहिँ यहाँ छ।
हाम्रो चिकन दोकान।
अँ, जोजोको चिकन दोकान।
हाम्रो
यहाँ चाहिँ पोलेको दामी पाउँछ नि त छ माइलमा।
कतिको भन्नुभयो?
1.5 केजी।
1.5 केजी। कुखुरा पनि देखाइदिउँ है तपाईँहरू भ्युवर्सहरूलाई है।
अँ, कुखुरा पनि देखाइदिनुहोस् है जोजो।
यस्तो पाउँछ, यस्तो राम्रो फ्रेस हो, यो मेरो आफ्नै फार्म।
फ्रेस फ्रेस हो।
अनि यहाँ एकदम राम्रो छ, आउनुहोस् तपाईँहरू सबैजना, हर्कमाया कलेजको छेउमा।
पोलेको चाहियो भने चाहिँ फ्रेस फ्रेस दामी पाउनुहुन्छ जोजोकोमा। तपाईँहरू आउनुहोस् होला, यहाँ आएर भिजिट गर्नुहोस् होला है जोजोको दोकानलाई। म चाहिँ अहिले सबै सामान किनेर चाहिँ अब घर फर्केर जाँदैछु। घर पुग्नु आँट्यो नि त। घरमा फेरि रुममा पाहुना आइरहेको छ भन्नुहुँदैछ हो। छिटो छिटो जानुपर्ने हुन्छ साथीहरू। बहिनी आइपुग्यो कि पुगेन? आइपुग्यो भने त बनाउनु पर्ने हुन्छ। म चाहिँ साथीहरू अहिले घर आइपुगेँ। चाहिँ फाइनली अहिले पुगिसक्यो। फुङ्गामा र अनुष्काले पिचकारी खेल्दैछ है, फुलमा पानी लाउँदैछ। मजा आयो।
तिम्रो पानी यहाँ लिएन, कहाँ लो पुरेको माथि यहाँ राख। ए बाउलाई कहाँ पुऱ्यायो? खाने त।
बाउलाई लु सारो त। बाउलाई सारो।
त्यो बाङ्गो नपारे। फेरि यसो सिधामा।
बाउलाई सारो। लु फोन गरिदिनु त मैले।
ल, यसले त अहिले पातला पातलै लाउनु बेला भएको छ।
आज दिनभरिको कामै फुङ्गामा र अनुष्काको।
होली सकेको कति दिनमा पिचकारी।
स्याटरडे हलिडेमा चाहिँ उनीहरूले होली खेल्दैछ। होली सकेको कति दिन बादमा दुईजना अझै तिमीहरू दुईजना चाहिँ होली सकेकै छैन है।
मुखै खानु सकेको छैन, मुखमा सक्यो भने कुदिहाल्छ।
फुङ्गामा चाहिँ रेडी भएको पिचकारी खेल्नु। फुङ्गामा एउटा गीत पनि गाइदेऊ न। फुङ्गामाले त गीत गाएर नाच्छ पनि त।
लु
यसमा हाल्ने मैले
कुन त
हालिहाल्नु। लु पक्र।
फुलमा पानी हाल्ने ड्युटी आजको दुई दिन
भ्लग गर्नु भएको
होइन, भिडियो दुईजनाको काम।
अब।
त्यो सिमरायो भएकोमा भिजा त त्यो भिजेर
ए सिमराएको भिडियो।
त्यो कुहिएर।
यहाँ चाहिँ अहिले हाम्रो फुङ्गामा मिठाई खानु नपाएर रिसले बसिरहेको छ। अघि दिदीले डल्लै दिँदाखेरि चाहिँ खानु मानेनस् होइन, बाँडी बाँडी खानु पऱ्यो नि त। ए रिसाएर डल्लै त कहाँ हुन्छ नानी, अन्त बाँडेर खानु पऱ्यो नि त, दिदीलाई पनि दिनु पऱ्यो।
अब त उयो
फुङ्गामा रिसाएर बसिरहेको छ है यहाँ साथीहरू, फुङ्गामा रुँदैछ।
धेरै मिठाई खान्छ।
दिदी नभएको बेला चाहिँ दिदी दिदी भन्दै दिदी खोज्छ हो, दिदी आइसक्दा चाहिँ अनि खानेकुरामा झगडा पर्छ। ऊ दिदीले खाइसकेर प्लास्टिक पनि डस्टबिनमा, ऊ दिदीले रिसले चुइङम पनि ला। फुङ्गामा रिसाएर यहाँ बसिरहेछ, दिदी चाहिँ रिसाएर ऊ पर बसिरहेको छ। मिठाई खाइसकेर चुइङम पनि खायो। फुङ्गामा चाहिँ रिसले यहाँ सुल्किँदै सुल्किँदै हिँड्दैछ। ए
लुगा मात्रै मैलो पऱ्यो।
फुङ्गामाको मुख पनि कस्तो भएछ बिचरा, यस्तो भएछ हौ।
जा त घरभित्र जा त, ऊ माथि किचनमा जा त चिया पकाउनु, किचनमा चिया पकाउनु जा त। अहिले चिया पकाइदिन्छ होला।
बिचरा अनुष्का दिदी यहाँ बसिरहेको छ, ऊ चुइङम खाँदै अनुष्का। अन्त खोइ दुइटामा पनि खाँदैछ त अन्त, अघि खाँदिनँ म भन्दै रुक होइन दिदीसँग, तर यसले ल अहिले कापकुप खाएर सरप्राइज भन्छ ल अनुष्का।
छिटो खानु नहेरौँ, हामी हेर्दा अघि खाइसक्यौँ त।
ए अँ आँखा चिम गरौँ त अनुष्का, हामी आँखा चिम गर्नु त, छिटो आँखा चिम गर्दा अनुष्का।
आँखा चिम्दैन चपिङ।
यसले डल्लै खाइसक्छ हेर्छ, सट्टै खाइसकेर हामीलाई सरप्राइज भन्छ हेर्नु,
Mama chocolate.
डल्लै खाइसकेर मात्रै ल सरप्राइज।
Mama, मेरो बुद्धि निस्किन आँट्यो।
खै अबे सरप्राइज भन्दैछ बिचरा। खानु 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 छिटो, अनुष्का दिदी र युयुलाई सरप्राइज बनाइदिउँ ल।
ए मुख छोपेको
सट्टै खानु त डल्लै खाउ न। सिङ्गा त्यस्तो होइन, तेर्सो पाराले हाल न लु छिटो छिटो लु, 1 2 3। चाट्नु पर्दैन, डल्लै खाउ न। अब त्यो तिम्रो जुठो चाहिँ कसले खान्छौ? खुसी छ फुङ्गामा आज? किन खुसी छुइनौ? किन के भयो?
दुखी छ म आज भन न।
किन खुसी छैन भन्नु त लु, के भयो बेबीलाई?
त्यो सिन्काको जम्मै खान नपाएर होला है।
डल्लै खानु नपाएर रिसाएको बिचरा। आज स्याटरडे एक दिन घरमा बसेको, त्यो पनि दिदीसँग खानेकुरामा झगडा परेर रुनु पर्यो है फुङ्गामा।
नफाल भनेको त फेरि दिदीले चाहिँ
खाएन पनि दिदीलाई दिदो, किन उयो गर्दैछ फुङ्गामाले?
हेर चाटेर पो दियो।
कापकुप खाऊ चाटेर चाहिँ कहाँ त्यसो थुक, तिम्रो जुठो चाहिँ कसले खान्छ हौ?
त्यो अम्रिलो छ यो।
अहिले चाहिँ अब मोमो बनाउनु आँटेको, मोमोको डल्ला बनाउनु थालेँ साथीहरू, मोमो बनाउनु स्टार्ट। यो चाहिँ हाम्रो किमा हो। फुङ्गामा पनि देखाइदियो त यता, फुङ्गामा यता आउनुहोस्। चाहिँ मेरो छोरी फुङ्गामा, उसले पनि डल्लो बनाउँदैछ। बेबीले पनि भन्नुहोस् न अन्त मुखले। चाहिँ मोमो बनाउनु स्टार्ट गरेकै। मोमो बनाउनु चाहिँ अनुष्का भान्जी,
हेलो, कुन चाहिँ भान्जी?
कुन चाहिँ भान्जी अरे अनुष्का? म चाहिँ मोमो बनाउन थालेकै साथीहरू। अहिले चाहिँ मोमो एक मुठो अघि बनाइसकेँ, अब यो चाहिँ सेकेन्ड मुठो मोमो बनाउनु स्टार्ट गरेँ मैले चाहिँ।
ल ल ल, वेते वेते वेते।
मेरो भान्जीले चाहिँ बेलिदिँदैछ मोमो। अहिले चाहिँ हाम्रो मोमो पनि पाकेर रेडी भइसकेको छ। अब चाहिँ हामीले मोमो खानु आँटेको साथीहरू।
हो कि
अहिले फाइनली मोमो पनि पाक्यो। मोमो खानु थालेको है साथीहरू।
प्लेट सेवा।
ए यसरी पेस्ट गर्नु, यसरी मोमो
यसरी खान्छ नानीलाई खै।
फाइनली।
खानुपर्छ। पेस्ट।
मिठो रहेछ उसले जस्तो।
मोमोको गुदी हरायो।
लु बेबी, गर्नुहोस् त यो काँटाले।
मलाई पनि चाहिन्छ।
गर्नुहोस् न, यहाँ चाहिँ यो रेडी बनाइदिएछु यो काँटाले।
छिटो छिटो खाने, वेस्ट होला नि, लस होला नि, लस होइन लस होला भनेको,
वेस्ट हो। वेस्ट हुँदैन।
वेस्ट त हुँदैन। खै प्रकाश दादा त अचार दिनु बिर्सेछ मलाई।
ढिकै भयो।
यो
दियो।
त्यसले बेसी पिरो खाँदैन, अलिकति मात्रै लगाइदिएको।
त्यो पनि साह्रै अलिकति हुन्छ।
भन्नुहोस् त मोमोको टेस्ट कस्तो लाग्यो? मिठो रहेछ। अहिले चाहिँ मेरो छोरीले मोमो खाइसकेर होमवर्क गर्न थालेको छ है साथीहरू। मेरो छोरी चाहिँ नर्सरीमा पढ्छ, टेक्निकल स्कुल। होमवर्क अब उसको होमवर्क थियो र चाहिँ होमवर्क गरिदिएको। अनि आजको दिन तपाईँहरूको कसरी बित्यो है? मेरो चाहिँ आजको दिन यसरी बितेको छ। कोही बेला नानीहरू झगडा पर्छ, रिसाउँछ हो, कोही बेला के हुन्छ हाँसिरहेको हुन्छ है। अनि मैले यो भोइस चाहिँ किन म्युट गरेको भन्दाखेरि चाहिँ पछाडि ब्याकग्राउन्डमा चाहिँ फोनमा पुरा म्युजिक बज्दै थियो नि त, त्यो भएर चाहिँ मैले यो भोइसलाई म्युट गरेको छु है। किनभने पछाडि ब्याकग्राउन्डमा म्युजिकहरू बज्यो भने कपिराइट लाग्छ नि त, त्यो भएर नानीलाई चाहिँ यहाँ उसको निनीले यस्तो किनिदिन्छ अरे, मिठाईहरू पठाइदिन्छ अरे भन्दै फकाउँदै है होमवर्क गराउँदैछु मैले चाहिँ। अनि जसले पनि मेरो भिडियोलाई हेर्नुहुँदैछ है, मेरो भिडियोलाई हेरेर मनपर्छ भने है तपाईँहरूले लाइक, सेयर, सब्सक्राइब अनि कमेन्ट गर्नु नबिर्सिनुहोस् होला। आजको मेरो भिडियो के कस्तो लाग्यो है कमेन्ट चाहिँ गर्नु चाहिँ नबिर्सिनुहोस् होला साथीहरू। अनि म अब आजको दिनको मेरो यो भ्लग है म यहीँ इन्ड गर्न चाहन्छु।